दसैँको सबैलाई मङ्गलमय शुभकामना। शिवकालीले सबैलाई रक्षा गरून्। हामी सपिङ जानला। बन्जी जर्मन फ्यान्स, माथिल्लो बाटो जर्मन आयो, तल्लो बाटो जाउँ।
रेडियो आमालाई सारी, भाइलाई
हाम्रो शिवालयको आज चाहिँ कालीलाई
अनि मलाई
रक्त चढाइसक्यो, हामीले चाहिँ कालीलाई पूजा गरिसक्यौँ। अब चाहिँ हामी शिवको प्रसाद खोज्दै हिँडिरहेको, कालीको प्रसाद चढाएर।
मलाई चिनको पान ल्याउने रे। दसैँमा ठुलो दाइ आउने रे, बाबालाई रेडियो आमालाई सारी।
टाउको पाक्यो कि क्या हो?
त्यो त पोल्दा पोल्दै पाक्छ।
गराउनु
होइन, हुन्छ, जाउँ न त एकचोटि बोक्नु। त्यो भयो हुन त अब उ गर्नु ऊ लिएर आउँछु।
किनेर आउँछ। त्यो त फलाम होइन र, काठ पो रहेछ।
काठ हो त्यहाँ, ऊ एउटा स्टिल मात्रै छ क्या साइडमा। फोन आयो, मम्मीको फोन आयो।
त्यही लिएर आगोमा पोलिदिने हो क्या अङ्कल एकचोटि।
कहाँ जान सक्छ?
अघि नै भने हामीले एकवटा खुट्टा समातेर पोल्ने हो के भने है।
चारजना भएर बरु।
यो खुट्टामा अलिअलि गर्ने है, अनि यति यति काटेर अनि पोल्नु खुट्टा। त्यो भएपछि हुन्छ अब धेरै पानी।
भएको छैन त्यो टाउको।
भएको छैन है।
भिडियो खिच्नुलाई के
त्यो एप्पल कहाँ के छ
यसरी घोर्दै पोल्दै गर्नुपर्छ।
घोट्यो अब हामीले घोट्न त।
ऊ भुँडी केमा यसैमा हाल्ने हो, पखाल्नु पऱ्यो नि त।
मै छोरी सुन्दरी कसरी भरौँ पानी, थैला भन्दा सानी। Smoke on the water, flying on the sky.
कति लाग्ने पानी त है। हो त्यो यसो झरझर पारेर त त्यो टाउको ऊ त्यो लटर्ने हेर त्यो घिउ।
टक्क खोल्दै गर्नुपर्छ,
सर्फ देखियो है, क्या सर्फ देखियो
साह्रै गाह्रो हुन्छ भने यो है।
कसो
साधनहरू भएर चाहिँ सजिलो
त्यही नै हो।
त्यो चाहिँ पोल्ने हुन्छ नि।
त्यो उसमा पोल्ने गरेर
सिल पनि खसेर ट्याक्कै
के खस्यो रे?
सिल
रक एन्ड रोल्सको एउटा उ नै गयो,
दुइटै
दुइटै गयो। ए
आगै लाउनु
आगो बालिदिने हो एक लाख के हो सर? अब त के को लागि गर्नुपर्छ त है?
अब के पनि गर्नु पर्दैन।
जोसी जोसी काली मालाई बलिदान, रक्त बलि।
अब चाहिँ भएन।
नेभर माइन्ड भयो।
टाउकोमा दल्नु पर्थ्यो, के हुन्थ्यो मैले जान्नु पनि छैन। त्यहाँ
टाउकोमा दल्दैन,
दल्दैन, कहाँ दल्छ,
खोइ थाहा छैन मलाई त टाउकोमा दल्दैन
तल कहाँ थाहा हुन्छ त, काट्नु बेला थाहा हुन्छ।
होइन, कहिले पनि दल्दैन।
आफ्नो टाउकोमा चाहिँ चल्छ नि, कपाल राम्रो हुन्छ बेसार सेसारले
बेसार टाउकोमा छालामा दल्ने हो नि
होइन, बेसारले उसले कपाल पनि राम्रो हुन्छ,
खै छाला चाहिँ त्यही भएर बिहे गर्नु अगाडि पनि दसैँ बेसार सेसारले गरेर
नुहाउँछन् त्यो नै गर्छन्। त्यो चाहिँ होइन कि अर्को विधि चाहिँ कपालको लागि मात्रै नै गर्छन् क्या, बेसार होइन, कागती, अनि उसको छुट्टै, प्याजको छुट्टै, कपाल हेरेर के पहिला कस्तो कपाल र आफ्नो स्किनलाई हेर्नु पर्यो कुन चाहिँ फाइदा गर्छ।
प्याज कपालमा बेसार प्याज हाल्नु खाने
बेसार प्याज होइन, प्याजको छुट्टै हुन्छ, प्याज मात्रै ग्राइन्ड गरेर मजाले नुहाउनु आधा घन्टा अगाडि हालेर अनि नुहाउने क्या, बवाल छ कपाल उम्रिन्छ, कपालै उम्रिन्छ कि। अनि बेसार पानीले चाहिँ कपाल राम्रो सिल्की हुन्छ कि, रिट्रिटमेन्ट हुन्छ भनौँ न।
औषधि
भुत्ला भुत्ला
शक्ति सब छ हाम्रो हरेक झारपातमा। त्यहाँको मुख्य एकछिन काम सकेर 5-10 मिनट रेस्ट गर्नु पर्छ। ड्याडी त 24 घन्टै खट्नुहुन्छ, तिमी सक्दैन, एकछिन रेस्ट गर्नु गाह्रो।
दुईजना।
मैले त्यही सोचेँ अहिले के गर्नु
त्यो त ठुलोले हान्नु भएको हुन्छ नि।
अन्न त्यहाँ फेरि सुसामी रेडी नभएर भने क्या मैले राख्ने
नाङ्मै बस्या
कस्तो गर्नुभयो होइन, कसले कसले
हो। त्यो भुङ्गा चाहिँ राखिदिइरहु त त्यो सिङपट्टि पारेर,
यसलाई
ऊ टाउकोलाई सिङपट्टि चाहिँ पारेर क्या।
सिँगै निक्लिसक्यो त्यसो।
होइन, त्यहाँ रोम कस्तो हुन्छ सिङमा, कहिले निक्लिँदैन। हो, त्यस्तो पारेर राखेको त सिङमा, सिङ चाहिँ त्यो च्यापुतिर त उ छ झुकझुक्ती त्यसै एकछिन त्यसरी राख, फेरि अनि त्यसरी राखे।
कुनतिर? ए मुनिको अचानक एक एकवटा फिला निकालिदिनु।
दुईवटा बनाउँछ,
ए त्यो गर्दा पनि भइहाल्यो।
ठ्याक्क दुईवटा हुन्छ नि।
खान्छु भनेर सोचेँ हामीले, उनीहरू काम गरे गरेछन् अनि हामीलाई मात्रै नि खानु मन नलाग्यो।
तेरो कुर्कुच्चा के त्यो कालो?
एकछिन रेस्ट 5-10 मिनट खै हिँडिरह होला हाम्रो सिधै।
ए, मलाई त जुगो हो कि जस्तो लाग्यो।
भित्र लाने हो क्या? आन्द्रो भुँडी कसले धुने? प्लास्टिकको छेउछु म भित्र।
अन्त भोलि अलि हामी तिनजनाले धुम्ला। एकछिन चाहिँ 5-10 मिनट रेस्ट गर्ने हो कि एकछिन चुरोट सुरोट ब्रेक गर्ने हो कि?
कुकुरले यहाँ किन ल्याएको भित्र?
गर्मी भयो नि त तिनजना बसौँ होइन, एकछिन रेस्ट गर्ने। त्यसो चाहिँ छोडिदिने हामी पछि बोलाउनु होइन होइन ल हामी त्यही त गाह्रो भयो भनेर क्या
के गर्नु? होइन चुरोट खाउन, आउनु यहाँ
चुरोट बिएरै खाइदिउँ भनेर होइन
हुन्छ, यता बस्नु ठिक छ।
होइन
खाना खानु अगाडि खाउन हुन्छ, खाइदिउँ भने
खाइदिउँ भने कि मैले नि त्यहीँ होइन कि प्लेसमा जाने हो कि
मलाई चाहिँ त्यहाँनिर
डार्लिङ?
यहीँको ठाउँमा हुन्छ।
अँ यसरी बोकेर अनि एक केजीलाई पनि त्यहीँ हाल्नु त्यही बेला होइन रन्केर
एक्लै रहनु पऱ्यो नि त। अघि गाह्रै थियो हुन्छ गएको यता माथि कस्तो आउनु पाएन।
एक प्लेट
छुट्टै त्यही दुई देखेको थियो, त्यही भएर मैले फर्स्टमा एउटा चाहिँ उ गरौँ,
कुकुरले लैजाला यहाँ।
अर्को चाहिँ
यो एउटा लिएर त्यो मासु।
के यही लिएर भने हो एप्पल? स्योर हो?
मासु नै होइन, अर्को काटेर राखेको छैन नि कतै।
नुङ्गा लाने हो?
कहाँ बच्चाको?
छैन, अब एकछिनमा यहाँ खाना खाएर जानु हामी। ए आन्टीहरूलाई भन्नु भएन?
तर अगाडि मजाको बनाएछ नि त, अगाडि नै क्या हाम्रो अगाडि नै टिभी अगाडि नै स्पेस क्या
के? ए ल ल
आज बन्द छ नि होइन? के खुल्लै छ?
जहिले भन्नु भने।
ल खाना खाएर अनि
अगाडि चाहिँ परेन कि
गर्छु भनेको छ अरे।
ए हाम्रो भुँडी यता ल्यायो, कुकुरले लैजाल।
मासु
के भन्नु जानुपर्ने भयो होला।
तिनजना
अनि जाँदा जाँदै भेट गरेर
अनि खाना खाएर त्यो त खाना खाएर जान्छु म भनेर भने।
त्यही ठिक छ।
ल म उता के आउँछ
छैन, त्यही भएर त अगाडि गइसक्यो।
अब यहीँ टोप बनायो भने फरक परेन, अलिकति सेभ गरेर।
ए उयो पनि भित्र लिएर जाउँ होला है, उयो खुट्टाहरू के भइसक्यो जस्तो लाग्यो, भयो होला,
कुन
भइसक्यो।
पाकि नै सक्यो होला। यो उसको चाहिँ भएन कि अगाडिको चाहिँ आएन कि निस्केन कि अगाडिको चाहिँ।
हाम्रो भुँडी यहाँनिर राख। पानी हालिराख नि त्यो।
ल खोइ त निकाल्ने। ए
एकजना टोप, एकजना ऊ
हजुर
बिहानै
अब दसैँ भयो त
गन चाहिँ चाहिन्छ नै कि, गन भयो भने चाहिँ एकछिन
है। यो भुँडी गर्न होइन, भुँडी गर्न
भुँडी गर्न होइन,
के को लागि त गन चाहियो त?
त्यही रौँ गर्नलाई
ए रौँ गर्नलाई। अँ
एकदम गाह्रो भयो त। अझै कति मासमा कति रौँ
त्यसलाई पोलिएन लास्टमा, अनि त्यो आगोमा हालेर
पोलेको नि पोल्यो, हामी सब खौरेको छ, अलिअलि छ क्या रौँ मात्रै। अब त्यो अब हेरेर
यो नि भित्रै लानु पर्ला है।
त्यस्तो लाग्यो मलाई।
यसलाई पनि भित्र लग्यो।
आमा यो त छिटिक पिटिक भयो त निक्लिन्छ।
त्यसलाई टाउको लिएर गएर
जो लिङ्गा नि गर्नुभयो है,
सोध त भयो किन पहिलासम्म ल्याङ हुन्छ पुरा।
सम्झिरहेको
लास्टसम्म
रिटेल हुँदो रहेछ आफ्नो घरमा
पखाल्नु पर्छ अरे भन्छ।
पखाल्नु त पर्छ।
चिठी आथ्यो, सानीलाई पनि स्कुल हाल्ने भन्नु भएको थियो। फेरि दाइको चिठी आथ्यो, अर्को पालि त पक्कै आउँछु भन्नु भएको थियो।
खुट्टो पनि यसैमा चोपालिदियो भने, खुट्टो पनि चोपालेर राखिदियो भने एकैछिन
होइन, यहाँ अस्ति छ अनि मैले पोले
गर्नु पायो। त्यो
जुल जाली के, जाली तारको जाली के।
उयो के भन्छ स्टिलको होइन, स्टिलको त्यो ग्लास के यसले हुँदैन होला।
हुँदैन होला यसले।
हुन्छ बरु त्यसले
के हो?
हुन्थ्यो।
एउटा स्टिलको ग्लास
धार भएको छैन।
छोडिदिनु मम्मी, पछि गरौँ ल।
एकैचोटि
पौवा घुम्छ क्या।
घुम्नुहोस् न त। फेरि कौवाले त अस्ति नै हामी भुँडी पखाल्न गएको तल, भुवन दाइ म अनि दुईवटा भाइ लिएर होइन उता, कौवाले त बल हमला गरिदिरहेको भुँडी त यतापट्टि एकछिन टक्क ए मर्रा
तातो पानी पो रहेछ, मलाई चिसो
तातो पानी हुन्थ्यो नि, मेरो नि अघि यस्तै भयो। मैले अघि हेर्न तातो पानी यस्तो हातले हाल्न चिसो पानी हाल्न हातै डुबेँ।
चिसो पानी पो रहेछ भने।
चिसो पानी त रहेछ मा भन्ला चिसो पानी त रहेछ मा, त्यही त तातो पानी हो,
होइन, तातो पानी पो रहेछ भने।
माछी फेरि त्यस्तै भयो। यो त तातो पानी हाल्नु हुँदैन।
तातो पानी मिस्टेक्स
अब हुन्छ कि खसी काटेर आफैले गर्ने त बनाइहाल्छ। यो गरौँ है त। यहाँनिर पानी हाल्दै सुरज।
होइन यहाँ
एउटा छ,
एउटा खै त ए बाबु त्यो उयो झिक्दै त्यो चाहिँ यहाँ राख नि, त्यो
एउटा ए त्यो पानीभित्रै छ। त्यो हो क्या सबभन्दा मेन त। अब
है।
राहुल त्यो ल्याउ न, त्यो चाहिँ ल्याउ।
सबभन्दा मेन त त्यो हो। अब त्यसलाई कसरी गरौँ,
त्यो त सर्लक्कै पानी उ त्यसमा हाल्दैन, उतो जान्थ्यो है त्यो बनाउनु।
सबै उतै फालेर
के बाल्नु के यहाँ त बाल्नु मिल्दैन जाउँ न त, कहाँ यहाँ बाल्ने कुरा नै भएन नि।
ए आइरहन्छ नि के चुरोट त खाए जस्तो हुँदैन,
अझ ऊ उता फालिदिइसक्यो अघि नै, अघि नै उता फालिदियो, उतातिर फालिदियो भने पानी पऱ्यो भने ल्याङ निक्लिनु पर्छ क्या।
ऊ त्यो केराको बोटमा हालिदियो, यो त आगोमा फल्छ।
दौडिहाल्ने
पानी पऱ्यो भने
निस्क्यौँ बरु।
ल्याएँ एकछिन पानी परि नै सक्यो त।
यो त रेनकोट छ,
मेरो घरमा मेरो डिकीमा हाल्यो नि हुन्छ होला।
तातो हुन्छ, तातो हुन्छ त्यहाँभित्र, तातो हुन्छ, डिकी तातो हुन्छ नि त होइन, झन् गनाउला भन्ने डर के,
त्यहाँबाट एकछिन जानुपर्छ अनि एकछिन अनि एकैचोटि सबै लिएर जानु
पानी नै परिदिरहेको क्या है। शान्ति र चैन कसलाई खैरे रहेछ हाम्रो खैरे, मलाई त नामै थाहा छैन, कतिको सबैको नाम थाहा छ तर राख्दै तर नाम थाहा छैन। प्याकिङ हामी टुर जाँदैछौँ मासु बोकेर, कपन टुर।
हाल्यो बनाउँ न बरु खाउँ अब।
दसैँ सक्यो, दसैँ सक्यो, अब
केमा बनाउनु के पस्ने
भोलि नवमी,
भोलि अष्टमी होइन?
भोलि अष्टमी,
भोलि अष्टमी होला, अष्टमी पर्सि नवमी अनि दशमी बिहिबार होइन क्या, बुधबार बिहिबार,
बिहिबार बिहिबार
बिहिबार दशमी।
बिहिबार बिहिबार दसैँ पनि सक्यो, पछि पनि सकिनु, पानी पनि पर्नु, भात पनि खानु। ल अँ त्यही खाइदिउँ अनि गइदिउँ। ल
बरु चुरोटै बनाउनु, चुरोट दुईवटा म्यानेज गरौँ पाइन्छ
छ।
दुईवटा बनाउँ न, यहीँ बसेर बनाउँ।
को पाइन्ट ल्याउने